नमस्कार तथा शुभ बिहानी। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 12 अन्तर्गत कक्षा 12 को सामाजिक अध्ययन नमुना प्रश्नपत्र विगत 2081 सालमा को लागि अथवा 82 सालको लागि पनि सबै वर्षहरूमा पाठ्यक्रम परिवर्तन नहुन्जेलसम्मको लागि यस्ता प्रश्नपत्रहरू अभ्यासको लागि महत्त्वपूर्ण प्रश्नपत्रहरू ल्याएर म उपस्थित भएको छु। र यसको मोडालिटी कस्तो हुनेछ भन्दा समूह क 3 समूहमा विभाजन गरिएको छ। समूह कमा अति छोटो उत्तर आउने प्रश्नहरू हुन्छन् जो 11वटा हुन्छन्, जो एक एक अङ्कले 11 अङ्कको हुन्छ भने समूह खमा छोटो उत्तर आउने प्रश्न हुन्छन् जो 8वटा प्रश्न हुन्छन्, 5 अङ्कको, 8 पञ्चे 40 अङ्क हुनेछ। र समूह गमा लामो उत्तर आउने प्रश्न हुनेछन्। यो लामो उत्तर आउने प्रश्न भनेको जम्मा 3वटा मात्रै हुनेछन्, 8-8 अङ्कको हुनेछन् र 8 तिया 24 अङ्क हुनेछ। अभ्यासको लागि र वार्षिक परीक्षाको लागि पनि उपयोगी प्रश्न भएको हुनाले यहाँहरूलाई मैले हाम्रो मोहवीर विष्ट युट्युब च्यानलमा राखिरहेका छौँ। निरन्तर रूपमा अभ्यास तथा नमुना प्रश्नपत्रहरू, यी नमुना प्रश्नपत्रहरू र अभ्यासहरूलाई आफूले हेरेर के गर्नुहोला भने अभ्यास गर्नुहोला। यहाँहरूलाई चाहिँ धेरै परीक्षा, फाइनल परीक्षाको लागि अथवा वार्षिक परीक्षाको लागि अति नै उपयोगी मानिने छ। प्रश्न हेरौँ। समूहको तल दिएका प्रश्नहरूको अति संक्षिप्त उत्तर दिनुहोस् भनेको छ। प्रश्नमा 1 छ, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको बीचमा कस्तो अन्तर सम्बन्ध रहेको छ, एक वाक्यमा लेख्नुहोस् भनेको छ। प्रश्न 2 छ, कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली मानिन्छ। प्रश्नमा 3 छ, तपाईँको कुनै लेख रचना चोरी भएमा तपाईँले गर्ने कुनै दुई कार्य लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 4 छ, आत्मआलोचनालाई आत्मसजाय भन्दा आत्मसुधारको साधन मानिन्छ किन, एक वाक्यमा लेख्नुहोस्। प्रश्न 5 छ, सामाजिक अन्तर्निर्भरताले सामाजिक समूहलाई कसरी एकीकृत गर्दछ, एक वाक्यमा लेख्नुहोस् भनेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 छ, समता र समानता बीच कुनै एक भिन्नता लेख्नुहोस्। प्रश्न नम्बर 7 छ, तपाईँ विपदबाट बच्न कस्तो उपाय अपनाउनुहुन्छ लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 8 छ, नेपालको संविधान 2072 को धारा कतिमा प्रदेश प्रदेश बीचको सम्बन्ध सम्बन्धी व्यवस्था छ भनेको छ। प्रश्न नम्बर 9 छ, तपाईँको विद्यालयमा कुनै दृष्टिविहीन साथी हुनुहुन्छ र तपाईँ उहाँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ लेख्नुहोस् भनेको छ। नम्बर 10 छ, सृजनात्मक सिपले विकास जीविकोपार्जन सहज बनाउन कसरी मद्दत गर्दछ भनेको छ। प्रश्न नम्बर 11 के छ भन्दा कार्यकारण सम्बन्ध भनेको के हो, कार्यकारण सम्बन्ध भनेको के हो। त्यस्तै गरी समूह ख छोटो उत्तर आउने प्रश्नहरूमा, समूह ख को छोटो उत्तर आउने प्रश्नहरूमा 12 छ, लागु पदार्थ दुर्व्यसनी र यसका असर शीर्षकमा एक अनुसन्धान प्रस्तावना तयार गर्दा समावेश गर्नुपर्ने आधारभूत पक्षहरू समेटी प्रस्तावनाको ढाँचा तयार गर्नुहोस् भनेको छ। अथवा प्रतिलिपि अधिकार हनन गर्नु एक अपराध हो, यो भनाइलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। प्रश्न 13 छ, तथ्याङ्क सङ्कलनका साधनहरूको व्याख्या गर्नु, तथ्याङ्क सङ्कलनका साधनहरूको सूची बनाउने अनि ती साधनहरूको बारेमा विस्तृत रूपमा लेख्नुहोस् भनेको छ। अनि प्रश्न 14 छ, आत्मबोधले व्यक्तित्व विकासमा कसरी सहयोग पुर्याउँछ लेख्नुहोस् भनेको छ हैन। अनि प्रश्न 15 छ, सामाजिक विविधता बीचको एकता शीर्षकमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ हैन। अनि 16 छ, बसाइसराईले सामाजिक विविधतामा पार्ने प्रभावहरू विश्लेषण गर्नुहोस् भनेको छ। 17 छ, नेपाल सांस्कृतिक तथा प्राकृतिक सम्पदा धनी छ, यस विषयमा छोटो संवाद लेख्नुहोस्, एउटा संवाद तयार गर्नुहोस्। प्रादेशिक अन्तर सम्बन्धलाई सबल र प्रगाढ बनाउनका लागि तपाईँको सुझाव 5 वाक्यमा लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 19 छ, विपदले मानवीय जीवनमा पार्ने असरहरू उल्लेख गर्नुहोस् भनेको छ। अथवा विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने 5वटा कारण लेख्नुहोस् भनेको छ। अब ग तल दिएका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। 3 8 24, 24 अङ्क हुन्छ। प्रश्न 20 छ, किशोर अवस्थामा संवेग नियन्त्रणका लागि योग तथा ध्यानको भूमिका चर्चा गर्नुहोस् भनेको छ। प्रश्न 21, नेपालको कर्णाली प्रदेशमा विकासका लागि कस्ता भौगोलिक अवसरहरू छन्, तिनको उपयोग कसरी गर्न सकिन्छ भनेर लेख्नुहोस् भनेको छ। अथवा सूचना प्रविधिको कारणले मानव जीवन र विश्व समाजमा कस्ता अनुभव अनुकूल तथा प्रतिकूल परिवर्तन ल्याएको छ, उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ। अनि अर्को छ 22 मा समालोचनात्मक चिन्तन र सृजनात्मक चिन्तन एक अर्काको परिपूरक हुन्, कसरी भनेको छ।
उज्जवल भविष्य।